जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आजको यो कार्यक्रममा तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। र हामीले यी दिनहरूमा विशेष गरेर स्वास्थ्यकर इसाई जीवन कसरी बिताउने भन्ने विषयमा सिकिरहेका छौँ। र आज पाँचौँ पाठ ठान्नु भन्ने विषयमा मैले वचन लिएर आएको छु। तपाईँले हिजो सुन्नुभएको वचनको शीर्षक जान्नु भन्ने विषयमा तपाईँले सुन्नुभएको हुन सक्दछ, तर आजको वचनको शीर्षक रहेको छ ठान्नु यानि गन्ति गर्नु भनेर पनि भनिन्छ। म यो वचनको सुरुवातमा नै रोमीको पुस्तक 6 अध्यायको 6 पद र 6 अध्यायको 11 पद पढेर आजको वचन थाल्ने गर्न गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, 6 अध्यायको 6 पदमा, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा नहौँ। यो चाहिँ जान्नु सम्बन्धी भयो कि जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चाहिँ विश्वास गर्नुभयो, तपाईँले गर्नुभएको जान अजानमा गर्नुभएको पापलाई चाहिँ ख्रीष्ट येशूले क्रुसमा बगाउनु भएको रगतबाट त्यो पाप क्षमा भएको छ। अब तपाईँको मूल पाप चाहिँ ख्रीष्ट येशूले क्रुसमा टाँगी सकिदिनु भएको छ। यो कुरा चाहिँ तपाईँले जान्नुपर्छ। अब यही कुरालाई ट्याली गरेर सम्बन्धित गरेर रोमीको पुस्तक 6 अध्यायको 11 पदमा यो जुन कुरा तपाईँले जान्नुभएको छ त्यसलाई चाहिँ तपाईँले ठान्नुपर्छ, यानि हृदयभित्र लिइराख्नुपर्छ, नभएदेखि बिर्सनुहुन्छ भन्ने अर्थमा यहाँ भनिएको छ। र यो खण्ड म पढिदिन्छु, 11 पद। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो जो ओरिजिनल यसको भाषामा, जो ग्रिक भाषामा लेखिएको थियो नयाँ करारमा चाहिँ यो ठान्नुपर्छलाई गन्ती गर्नुपर्छ भन्ने अर्थमा लेखिएको छ भनिन्छ। र यसलाई अङ्ग्रेजीमा चाहिँ रेकन भनिएको छ र रेकनको अर्थ पनि गन्ती गर्नु भनेर चाहिँ भनिएको हो भने नेपाली बाइबलमा चाहिँ ठान्नु भनेर चाहिँ यसको यो प्रकारले उल्था यानि अनुवाद गरिएको छ। र तपाईँ पाप गर्नको लागि चाहिँ मरिसकेको भनेर चाहिँ गन्ती गर्नुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र पवित्र बाइबलको वचनपछि धरतीको सत्य दोस्रो कुरा चाहिँ अर्थमेटिक्स हो, यानि गणित हो। तपाईँले नेपालमा 2मा 2 जोड्नुहोस् 4 नै हुन्छ। तपाईँले चाइनामा 2मा 2 जोड्नुहोस् 4 नै हुन्छ। अमेरिकामा 2मा 2 जोड्नुहोस् 4 नै हुन्छ। युकेमा 2मा 2 जोड्नुहोस् 4 नै हुन्छ। कारण यो जो गन्ती छ, अर्थमेटिक्स छ, गणित छ, यो चाहिँ जहाँ गएर गनिए पनि बराबर नै हुँदछ। र यो पवित्र बाइबलको रोमीको पुस्तक 6 अध्यायको 11 पदले हामीलाई पाप गर्नको लागि चाहिँ अब मरेको ठान्नुपर्छ भनेको अर्थ चाहिँ घटाउनु पनि मिल्दैन, बढाउनु पनि मिल्दैन। अब टोटल रूपमा पाप गर्नको लागि चाहिँ म टोटल रूपमा क्रुसमा प्रभुसँगै मरिसकेँ र मेरो पुरानो मनुष्यत्व चाहिँ क्रुसमा टाँगिसकेको हो र पाप गर्नको लागि चाहिँ म मरिसकेँ भनेर चाहिँ यो हिसाबमा नघटाइकन नबढाइकन एक्ज्याक्ट टु the पोइन्टमा चाहिँ हामीले लिनुपर्छ भनेर चाहिँ पवित्र बाइबलले यो बताएको छ। र यो कुरालाई मैले अलिक राम्ररी बुझ्नको लागि सरल भाषामा एउटा उदाहरण दिँदाखेरि चाहिँ एकजना निकी क्रुस भन्ने गुन्डा व्यक्ति, दुष्ट आत्मा लागेको मानिसले प्रभु येशूलाई मुक्तिदाता भनेर चाहिँ उहाँले विश्वास गर्नुभयो। र जब उहाँले यसरी विश्वास गर्नुभयो, उहाँ एक अमेरिकन नागरिक हुनुहुन्थ्यो। विश्वास गर्नुभएपछि उहाँले पक्का पक्की नै यो विश्वास गर्नुभएको थियो, उहाँले चाहिँ पाप गर्नको लागि म मरिसकेँ भनेर नै ठान्नु भएको उहाँको जीवनको उदाहरणले यो देखाउँदछ। र उहाँ खराब व्यक्ति हुनुहुन्थ्यो। एउटा मिटिङमा ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चाहिँ उहाँले विश्वास गर्नुभयो र उहाँले यो कुरा थाहा पाउनुभयो, ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि पुरानो मनुष्यत्व क्रुसमा टाँगेको हुनुपर्दछ र म पापको लागि मरिसकेको व्यक्ति भनेर चाहिँ मैले गन्ती गर्नुपर्छ, ठान्नुपर्छ भनेर चाहिँ उहाँले यो प्रकारले लिनुभएको थियो। तर उहाँको जो दुश्मनहरू थियो विगतका दिनहरूमा, ती दुश्मनहरूले त उहाँ पक्कै परिवर्तन भइसक्नु भएको व्यक्ति भनेर चाहिँ चिन्नु भएको थिएन। र एक दिन उहाँ आउँदै गर्नुभएको बेला उहाँको दुश्मनहरूले ठ्याक्कै घेरे, उहाँलाई चाहिँ गाडीबाट बाहिर निकालियो। त्यहाँबाट छुरीले हानेर, छुराले हानेर चाहिँ रगत ताम्मे पारेर चाहिँ उहाँलाई कुट्न थालियो, काट्न थालियो। यी विभिन्न प्रकारको अवस्था भयो। यो बाटोभरि नै रगताम्मे उहाँ हुनुभयो। त्यो अवस्थामा उहाँको गर्लफ्रेन्ड रहेछ। गर्लफ्रेन्ड आएर चाहिँ उहाँलाई पेस्तोल दिँदै भन्नुभएछ, तपाईँले यो पेस्तोल लिनुहोस् र यो हरेकलाई सुट गर्नुहोस्, मारिदिनुहोस् भनेर चाहिँ उहाँको गर्लफ्रेन्डले भन्नुभएछ। तर त्यो समयमा निकी क्रुसले प्रत्युत्तर दिँदै भन्नुभएछ कि यो मेरो यो रोडमा जो झरेको हरेक रगतको थोपा थोपाहरूले यिनीहरूलाई प्रेम गर्दछ, म कुनै हालतमा पनि अब पाप गर्न म सक्दिनँ, म पाप गर्नको लागि चाहिँ मरिसकेको छु भनिकन उहाँले आफ्नो गर्लफ्रेन्डलाई त्यो पेस्तोल फर्काइदिनु भएपछि चाहिँ उहाँका ती पुराना जो दुश्मनहरू थिए ती दुश्मनहरूले त थाहा पाउनु भएछ कि यो मान्छे त साँच्चै नै ख्रीष्ट येशूमा परिवर्तन भइसकेको व्यक्ति रहेछ भनेर चाहिँ उहाँहरू ती दुश्मनहरू पनि भागेछन्। र यहाँ निकी क्रुसले जुन प्रकारले उहाँ दुःख पाउनुभयो त्यस अवस्थामा बदला लिने मौका पनि पाउनुभयो। तर उहाँले ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको चाहिँ पुरानो मनुष्य त क्रुसमा टाँगिनु हो र उहाँ चाहिँ पाप गर्नको लागि अब मरिसकेको छु भनेर चाहिँ उहाँले त्यो ठानिसक्नु भएको कारणले गर्दा यहाँ उहाँले हातमा पेस्तोल पाउँदा पनि दुश्मनहरूलाई, रगताम्मे बनाउने दुश्मनहरूलाई उहाँले सुट गर्नु भएन। र यही कुराहरू चाहिँ यहाँ पवित्र बाइबलको रोमीको पुस्तक 6 अध्यायको 11 पदमा हामीलाई बताइएको हो कि हामी अब पाप गर्नको लागि चाहिँ मरिसकेको छौँ भनेर चाहिँ पवित्र बाइबलले यो बताएको छ। र त्यही कुराहरू चाहिँ हामीले दिन प्रतिदिन हरेक समय नै आफूले आफूलाई सम्झाउनु पर्छ भनेर पनि बाइबलले यो बताएको हो। र कति मानिसहरू यानि प्रभुका कति ख्रीष्ट येशूलाई विश्वास गर्ने छोराछोरीहरूले चाहिँ अब उहाँहरूले चाहिँ म पाप गर्नको लागि मरिसकेको छु, मरिसकेको छु, मरिसकेको छु भनेर गन्ती मात्रै गर्नुभएको खण्डमा फेरि त्यो कुराहरू साबिक हुँदैन, अर्थपूर्ण उहाँहरूको जीवन हुँदैन। तर योभन्दा अगाडि जो शिक्षा सिकाइएको थियो कि ख्रीष्ट येशू जो मर्नुभएको जो क्रुसमा हाम्रो पुरानो मनुष्यत्व कसरी टाँगियो भन्ने कुरा चाहिँ जान्नुपर्छ भनेर चाहिँ त्यो कुराहरू सिकाइएको थियो। र जब तपाईँले यो यथार्थ जान्नुहुन्छ र यो यथार्थ जानिसक्नु भएपछि चाहिँ तपाईँले म पाप गर्नको लागि चाहिँ मरिसकेको व्यक्ति हुँ भनेर ठान्नु भएको खण्डमा, गन्ती गर्नुभएको खण्डमा त्यो अवस्थामा चाहिँ तपाईँको विश्वासले तपाईँलाई साथ दिएको तपाईँले देख्नुहुनेछ, यानि थाहा गर्नुहुनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ कि रोमीको पुस्तक 7 अध्यायको 14 पदले मेरो शरीरमा कुनै पनि असल कुराहरूले बास गर्दैन भनेर चाहिँ त्यहाँ स्पष्ट भनिएको छ भने, र 18 पदले रोमीको पुस्तक 7:18 पनि यही भनिएको छ कि मेरो शरीर चाहिँ पापको लागि बिक्री भएको छ, पापमा बेचिएको छ भनेर चाहिँ यो प्रकारको कुरा, यथार्थ कुरा यहाँ बताइएको छ। त्यसले गर्दाखेरि हामी शरीरबाट नै म चाहिँ मरेको छु, मरेको छु, मरेको छु, पाप गर्नको लागि मरिसकेको छु भनेर कोही मानिसले यो प्रकारले प्रयास गर्नुभएको खण्डमा त्यो व्यक्तिले फेरि हो म त मरिसकेको रहेनछु भनेर त्यो प्रकारको अप्ठ्यारो अवस्था आउँदाखेरि उहाँ गई लाग्नुहोला, यानि पापमा फ्याट्टै फेरि परीक्षामा उहाँ लड्नुहोला। तर यो कुराहरू हामीले थाहा पाएको हुनुपर्दछ कि हाम्रो शरीरमा चाहिँ कुनै पनि असल कुराहरूले बास गर्दैन, तर पनि म जो आत्मा हुँ शरीरमा बास गर्दछु र शरीरलाई महत्त्व म दिन्न, तर शरीर महत्त्वपूर्ण त छ, किनकि शरीरबाट आत्मा छुट्न बित्तिकै हामी यहाँ मरिहाल्छौँ। शरीर पनि महत्त्वपूर्ण छ, तर शरीरभन्दा आत्मा महत्त्वपूर्ण हुनुहुन्छ भनेर चाहिँ हामीले थाहा गर्नुपर्छ। नभएदेखि यो जो शरीर हामीले ओढिरहेका छौँ, पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताएको छ कि यो पापमय जो शरीर छ, पापको स्वभाव त हामीले धरतीमा अन्तिम सास फेरुन्जेलसम्म पनि रहि नै रहन्छ र पाप गर्न त यो शरीरले इच्छा गरि नै रहेको हुँदछ। र यो कुराहरू बुझ्नको लागि म एउटा खण्डलाई यानि एउटा घटनालाई बताउन पर्यो। पावल प्रेरितको समयमा रोमी साम्राज्यमा एकजना मानिसले अर्को मानिस मारेछ। उहाँलाई मृत्युदण्ड दिनको लागि रोमी साम्राज्यको कानुनले चाहिँ अदालतमा हाजिर गराउँदाखेरि उहाँलाई एउटा अनौठो प्रकारले सजाय दिइएछ। त्यो सजाय चाहिँ के रहेछ भने यो मानिसलाई काटेर मारिएन, यानि आजीवन जेलमा हालिएन, तर यो मानिसलाई चाहिँ उहाँले मारेको मान्छेको जो लास छ उहाँको टाउकोमा त्यो लासको टाउको बाँधिएछन्, उहाँको घाँटीमा त्यो लासको घाँटी बाँधिएछ, उहाँको हातमा त्यो लासको हात बाँधिएछ, उहाँको त्यो मरेको लासको खुट्टाहरू चाहिँ उहाँको खुट्टामा नै बाँधिदिएछ र उहाँलाई छोडिदिएछ र कसैले पनि फुकाउन नपाउने, जसले फुकाउँदछ त्यो मानिसलाई मृत्युदण्ड दिइनेछ भनिकन रोमी साम्राज्यमा यो प्रकारको कुराहरू गरेर चाहिँ उहाँलाई छोडिदिएछ। छोडे पछाडि यो मान्छे त त्यो मरेको लास लिएर हिँड्दा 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 ऊ आफै पनि पछि मरेछ। भने जस्तै यो जो शरीर हामीले, यो आत्माको धुसा यानि प्राणको धुसा जो शरीर हामीले ओढेका छौँ, यो शरीर चाहिँ मुर्दा जस्तो छ। पाप गर्ने इच्छा गर्ने, पापको लागि चाहिँ एउटा म्याग्नेट जस्तो, चुम्बक जस्तो शरीरलाई चाहिँ तपाईँ र मैले ओढेर हिँडिरहेको अवस्थाहरू छ। यो अवस्थामा हामीले म शरीरमा एकदमै सामर्थ्य भएपछि चाहिँ पापलाई न्याकेर म आत्मिकी मान्छे बन्छु भन्नुभयो भने पवित्र बाइबल अनुसार यो गलत हुन जाँदछ। पवित्र बाइबलमा त परमेश्वरको वचनले हामीलाई यो बताएको छ, हामीलाई उहाँले बलियो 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 बनाएर चाहिँ हामी पापमाथि विजय गराउनु हुन्न। उहाँले हामीलाई पवित्र बाइबलको भाषामा त पापबाट उहाँले हामीलाई मुक्ति दिनुहुन्छ, तर पापमाथि विजय गर्ने कुराहरू चाहिँ उहाँले गर्नुहुन्न। उदाहरणको लागि उहाँले हामीलाई कमजोर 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 बनाउँदा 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 उहाँले आत्मिकी बनाउँछु भनेर चाहिँ बाइबलले त्यही नै कुराहरू गरेको छ। र परमेश्वरले तिमीहरूको कमजोरीपनामा, तिमीहरूको दुर्बलतामा म मेरो सामर्थ्य देखाउनेछु भनेर पनि उहाँले भन्नुभएको छ। र उहाँले चाहिँ हामीलाई कमजोर बनाएर नै उहाँले आत्मिक बनाउनुहुन्छ। जब हामी कमजोर हुँदछौँ, हामीले प्रभुलाई हाम्रो जीवनमा कामहरू गर्न दिन्छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सामर्थ्य भएर म एकदमै धर्मी व्यक्ति बन्छु, म चाहिँ पापमाथि विजय हुन्छु भन्ने कुरा पवित्र बाइबलमा लेखेको हामी पाउँदैनौँ। तर पवित्र बाइबलमा लेखेको कुरा त यो छ, प्रभुले हामीलाई पापबाट छुटकारा दिनको अघि उहाँले हामीलाई कमजोर हुन दिनुहुन्छ र हाम्रो कमजोरीमा चाहिँ उहाँले आफ्नो सामर्थ्य देखाउनुहुन्छ। र हाम्रो शरीरबाट पाप उहाँले हटाउनुहुन्न, तर हामीलाई चाहिँ पापको दास हुनबाट चाहिँ उहाँले हटाइदिनुहुन्छ। र पापको स्वभाव चाहिँ हामीले धरतीमा अन्तिम सास फेरुन्जेलसम्म पनि रहि नै रहन्छ। र पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 9 पदलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा त्यहाँ यस्तो लेखिएको छ कि ख्रीष्ट येशूमा विश्वास गरेको यानि नयाँ जन्म पाएको व्यक्तिले चाहिँ पाप गरिरहँदैन भनेर चाहिँ त्यहाँ लेखिएको छ। यसलाई हामीले यसरी चाहिँ बुझ्नु हुँदैन। ख्रीष्ट येशूमा नयाँ जन्म पाएको व्यक्तिलाई चाहिँ पाप गर्नै मन पर्दैन, यो व्यक्तिमा चाहिँ पापको स्वभावै हुँदैन भन्ने प्रकारले हामीले लिएको खण्डमा हामीले वचन बुझेको हुँदैन। तर हामीले यहाँ यो जो पहिलो यूहन्नाको पुस्तक 3:9 नयाँ जन्म पाएको व्यक्तिले चाहिँ पाप गरिरहँदैन भन्ने कुराहरूमा यो व्यक्तिले चाहिँ म क्रुसमा ख्रीष्टसँगै टाँगिसकेको छु, मलाई प्रभुले दोस्रो मौका दिनुभयो, मैले धरतीमा हेरेँ, मूल पापलाई मैले भोट हाल्दाखेरि चाहिँ यहाँ मृत्यु ल्याउने रहेछ, यहाँ नाश गराउने रहेछ। त्यसले गर्दाखेरि म अब यो असल र खराबको ज्ञान दिने रूखबाट जीवनको रुखमा म सरिसकेको छु। त्यसले गर्दाखेरि पाप गरिराख्ने मेरो स्वभाव होइन भनेर चाहिँ हामीले त्यो प्रकारले बुझ्न पर्दछ भनेर चाहिँ पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 9 पदले हामीलाई त्यो बताएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र जब तपाईँले म पाप गर्नको लागि चाहिँ मरिसकेको छु भन्ने ठान्नुहुन्छ, यस अवस्थामा तपाईँको आँखा सत्यतातर्फ यानि ख्रीष्टतर्फ हुनुपर्दछ। जब तपाईँको आँखा ख्रीष्टतर्फ भइराख्दछ, त्यस अवस्थामा तपाईँले चाहिँ म पाप गर्नको लागि चाहिँ मरिसकेको व्यक्ति हुँ भनेर तपाईँले ठानिराख्नु भएको हुँदछ। र यसलाई एउटा दृष्टान्तमा लियौँ। एकपटक सत्य अगाडि लागेछ, त्यो पछि विश्वासले पछ्याएछ र सत्य अगाडि एउटा साह्रै सानो डिलमा अगाडि हिँड्दै यसरी अगाडि बढेछ। त्यसको पछि पछि चाहिँ सत्यलाई हेर्दै विश्वास उसलाई पछ्याउँदै गइराखेको रहेछ। तर विश्वासले यसो विचार गरेछ, ओहो मेरो पछि अनुभव आउँदै थियो, अनुभवलाई चाहिँ के भयो होला, यो डिलबाट लड्यो कि लडेन भनेर चाहिँ सत्यलाई हेर्नु छोडेर अनुभवतिर फर्केर हेर्दाखेरि त सत्य पनि भुल्टुङ्गै त्यो भिरबाट लडेछ। भने जस्तै जो सत्य ख्रीष्ट येशू हुनुहुन्छ, बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ भनेर चाहिँ उहाँले भन्नुभयो। र त्यस समयको न्यायाधीश पिलातसले सत्य के हो भनेर चाहिँ प्रभु येशूलाई सोध्न पनि भएको थियो। र उहाँ प्रभु येशू नै सत्य हुनुहुन्छ, सत्य म हुँ भनेर चाहिँ उहाँले त्यो उत्तर प्रत्युत्तर दिन पनि भएको छ। र उहाँ सत्यलाई जब हामी हेरिराख्छौँ र हेरिराखेर अनि हिँड्दछौँ, यो अवस्थामा हामी लड्दैनौँ। र सत्यलाई हेरेर हामी हिँडिराख्नु भनेको चाहिँ म पाप गर्नको लागि मरिसकेको मान्छे हुँ भनेर चाहिँ हामीले ठानिराख्नु पर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस्तै प्रकारको घटना पत्रुसको जीवनमा पनि घटेको हामी देख्दछौँ। प्रभु येशू पानीमा हिँडेर आउँदै गर्नुभएको बेलामा पत्रुसले भन्नुभयो, म पनि पानीमाथि हिँड्छु, मलाई पनि बोलाउनुहोस् न भनेर चाहिँ भन्नुहुँदाखेरि प्रभुले भन्नुभयो, आओ। र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ, जबसम्म पत्रुसले प्रभुलाई हेरिराखे भन्नाले जबसम्म पत्रुसले ख्रीष्टलाई, प्रभु येशूलाई हेरिराख्नुभयो, सत्यलाई हेरिराख्नुभयो, उहाँ पानीमाथि हिँड्नुभयो। तर उहाँको अनुभवतिर उहाँ जब फर्किनुभयो, ओहो पहिला त म पानीमाथि यसरी खुट्टाले हिँड्दाखेरि त म त डुब्थेँ भन्ने जब उहाँलाई लाग्यो, उहाँले चाहिँ छालहरूलाई हेर्न सुरु गर्नुभयो, अनुभवतिर फर्किनुभयो। त्यो अवस्थामा पत्रुस डुब्न सुरु गरे र मलाई बचाउनुहोस् प्रभु भनेर चाहिँ उनी कराएपछि प्रभुले हात समातेर पत्रुसलाई बचाउनु भयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मेरो जीवनमा फलानु वर्षमा यस्तो भएको थियो, तिलानो वर्षमा यस्तो भएको थियो, यस्तो प्रकारले पनि गर्न सकिएला भनेर जब हामी अनुभवतिर हामी फर्कन्छौँ, त्यो समयमा हामी यो विश्वास चाहिँ डिलबाट लड्न सक्दछ। त्यसले गर्दाखेरि म पाप गर्नको लागि मरिसकेको मानिस हुँ भनेर चाहिँ भनिराख्नु, आफूले आफूलाई त्यो सम्झाइराख्नुको लागि चाहिँ हाम्रो आँखा चाहिँ सत्यलाई हेरिरहेको हुनुपर्दछ। हाम्रो आँखा चाहिँ ख्रीष्ट येशूलाई हेरिरहेको अवस्था हुनपर्दछ। र जब हामीले आफ्नो आँखा ख्रीष्टमा राखिरहँदछौँ, त्यो अवस्थामा म पाप गर्नको लागि चाहिँ मरिसकेको मानिस हुँ भनेर चाहिँ गन्ती गरिराख्न सक्दछौँ, यानि ठानिराख्न सक्दछौँ। र यति भन्दै आजको यो वचनलाई यहीँ राख्दछु र म टेक दाहाल बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।